गर्नु होला है। तिमीलाई भाइ।
किन भाइरल बनाउनु?
लाजको।
अनि विदेशी युवाहरू, मान्छेहरूको सबै अब युवकभरि इन्डिया भइगयो, कोही विदेश गए, कोही कता गए। ल न्याउनु मरे पनि बुढो मान्छे लिएर आइमाई लिएर फाल्नुपर्ने अवस्था।
बाली कहिले रुलो पर्दो, कहिले पिरो पर्दो।
छोराछोरीहरू कतातिर छन्?
छोरा एउटा इन्डिया छ।
हजुर।
दुईटा घरै छन्।
ए, स्याउ कतिको हुन्छ हजुरकोतिर?
हाम्रो स्याउ अहिले फलेन, ओखर मात्रै नाम्नाको छ।
हजुर।
स्याउ फलेन।
अनि हजुरको श्रीमान कतातिर हुनुहुन्छ?
बजारै बस्छ।
ए, के गर्नुहुन्छ?
मेडिकल चलाउँछ।
ए।
के काम लाग्यो?
तपाईँहरू जुम्ला जाजरकोट घुम्न जानुभएको होला, हामी जुम्ला आएको थियौँ।
अनि जो
आमा भोलि गरौँला भोलि।
आउने नि के?
पर कहाँ फुट्छ हामीले त।
यो
क्याको फर्स्ट दोस्रो कि?
दोस्रो होइन।
म दोस्रो त। यो खर्ची चल खर्ची न थाहा है।
गाउँ घुम्न आएको छौँ, भिडियो सिडियो खिच्छौँ, गाली नगर्नु है।
अनि के भन्छ, कहाँबाट आउनुभएको? त्यो ढोका ढोका नलाग्ने रहेछ त्यस्तो भित्र।
गाउँमा छ, पुग्न पनि छ। यो त पुग्न पनि भएकै छ।
झारे ओइ।
को गाली गर्छ? कहाँ सर, कहाँ त्यो?
मेरो घर सुर्खेत हो।
होइन क्या सर, के गाली, को गाली गर्छ, केही गर्दैन है।
ए।
आज हिउँ छ अरे धेरै।
झाँकिरहेछ कि?
नाइ, हिउँको भिडियो खिच्न।
भिडियो खिच्न?
हजुर।
ओ, रबिसी उता त्यो।
लोट्छन् बिस्तारै।
मेरो चाहिँ नबनाउनु है। नबनाउनु। घर कहाँ हो?
सुर्खेत।
ए, भिडियो बनाउनु। त्यही पछि ठेकामा लाउने होला है। आमा, म त त्यही पाखो उँधो लगाइदिएको।
ल ल। ल ल।
भन्दै थियो त तेरो बुवा।
ख्यात्यो ङा जमलिङदु न्यान्बु बितु हुङबा दाक सोमदुक्पा मान्दा निदी मेगा सुङकी दा लाङजेरा आएकी पुजाकी राङ पुजाकी आएकी आकी मुकी राङ मैकी ताक्त्यो। ते सुलाक्तु मिमाङकी मित्योला पनि मागो त। नुपनाइकी मुक्पा हुङ्ज्या थुङ्ज्या न्याम्बा लाक्देल्यो मिति न्याबु निक्जम बिज्याकी ताङजी माचेराङ मानि फोलाक्तु ख्योला छिम्बिकानकी ङाला खेजेरा ते फोलाक्तु मङमी।
जस्तो लाग्यो त्यहाँको।
हिउँ आएपछि त हिउँ परिजाने हो।
यही कलरको छुट्याउनु पर्ने, म हातमा मात्र सुन गरेँ।
तुम जागे त्यही ल्याऊ, यही आउला यतै। फेरि नफटाकल पनि खालि फटाकल।
हस्पिटल पनि
भोटेगाउँ बर्खाउ जाने
बर्खा जाने भए आइपुगे जाऊ।
त्यो सुङ्गिता दिनु पनि दिनु दियो र तिमीले ले मान्छे अहिले।
दिँदैन भने त म दिन्छु किन तपाईँलाई? त्यस्तो छिटो छिटो नदिनु।
माथि धारा खोल न त, थाहा पाउने हो।
दिइहाल्ने भोलि।